वर्षको दिन यस स्थानमा मेला जात्रा लाग्छ। र यो ललितपुर जिल्लापट्टि पर्छ, कटुवालदह भन्ने स्थानीय ठाउँमा पर्छ, पारी काठमाडौँ जिल्ला। र यही नजिकै सङ्कटा थानको सङ्कटाको मन्दिर, करुणामयको मन्दिर, यो पिकनिक स्पोट रमाइलो गर्ने ठाउँ। र यस्तै यो स्थान भनेको कटुवालदह यता वारी ललितपुर जिल्लापट्टि भयो। यहाँ जात्रा नयाँ साल मनाउन आएकाहरू जात्राको सुरक्षार्थ खटेका पुलिसहरू। अहिले शौचालयको पनि व्यवस्था गरिएको छ। यस ठाउँमा कहिलेदेखि मेला लाग्थ्यो भन्ने कुरा मलाई पनि यकिन रूपमा थाहा छैन। यस स्थानमा अहिलेदेखि होइन, धेरै पहिला अगाडिदेखि नै नयाँ सालमा जात्रा, हामी जात्रा भन्छौँ, जात्रा लाग्ने चलन थियो र अहिले पनि कायमै छ। तर पहिला जस्तो अहिले मान्छे त्यति भिडभाड छैन। जात्रामा अहिले यस्तो व्यवस्था पनि भएको रहेछ। यताबाट चाहिँ तपाईँहरू आउनुभयो भने सङ्कटा मन्दिर निर्माणाधीन छ। यो हालसालै निर्माण गर्दै गरेको अवस्थामा सिँढीहरू बनेको छ व्यवस्थित रूपमा। यता करुणामय मन्दिरको बनेको ठाउँ अलि फराकिलो, अलि व्यवस्थित बनाएको छ अहिले।
कता यताबाट कि सुरु कि कताबाट सुरु हो?
यो चाहिँ सङ्कटाको थान भनेर प्रचलित छ। यो चाहिँ बागमती नदीमा बनेको कटुवालदह भन्ने स्थान यही हो। र यो अहिले चाहिँ खोला यो गेगरहरूले भरिएर दहको अस्तित्व लगभग समाप्त भइसके जस्तै छ। यहाँ पहिला कञ्चन पानी, सफा पानी बग्दाखेरि तीर्थयात्रीहरू यस दहमा नुहाउने, नुहाइधुवाइ गर्ने, स्नान गर्ने चलन थियो। अहिले यो बागमती फोहोर भएको कारणले गर्दाखेरि सबै खत्तम भएको छ। अहिले यस स्थानमा कटुवालदह, ठ्याक्कै कटुवालदह माथिबाट यो झोलुङ्गे पुल बनेको छ। यसले गर्दा काठमाडौँ जिल्ला र ललितपुर जिल्लामा तीर्थको यात्रीहरूलाई ओहोर दोहोर गर्न सजिलो भएको छ। नयाँ सालको लागि ध्वजा पताका टाँगेर चाहिँ सिगारिएको रहेछ, रमाइलो लाग्यो। यो देखिएको चाहिँ कटुवालदह अहिले फोहोर पानीले गर्दा को अवस्था यस्तो छ। काठमाडौँ नगरपालिका काठमाडौँबाट बग्ने पानीले गर्दाखेरि यो माथि त बगेको चक्रतीर्थ दह, अहिले चक्रतीर्थ दहको स्थिति नामुद भइसकेको छ। यो चाहिँ निर्माणाधीन फास्ट ट्र्याक हो र कटुवालदहमा एकताका नाग निक्ल्यो भने ल हजुरहरूले सुन्नुभएको थियो होला। हो, यसै स्थानमा सप्ताह लगाई सप्ताह होम गरी यस स्थानमा शिव मन्दिर प्लस नागको मन्दिर बनाएको छ। यो चाहिँ काठमाडौँ जिल्लापट्टि पर्दछ। घुम्न आउने मान्छेहरू सिमसागको खोजी गर्दै छन्। पारी चाहिँ ललितपुर जिल्ला, अघि जुन मान्छे बस्ती मान्छेहरूको भिडभाड रहेको ठाउँ, सोही स्थानमा करुणामयको मन्दिर अवस्थित छ र सङ्कटा देवीको मन्दिर। यो चाहिँ स्तूपा हो जुन घ्याम्पा देवी मन्दिरको नजिकै रहेको छ। यो जीर्ण मन्दिर रहेको छ। ओ के पुजारी बने हो? जाँड खान पैसा तयारी नि हो। यो चाहिँ हाम्रो घ्याम्पा देवी मन्दिर हो। उहाँले घ्याम्पा उचाल्ने बिच कोसिस गर्दै हुनुहुन्छ, उचाल्नु भयो। यो चाहिँ काठमाडौँ जिल्ला अवस्थित घ्याम्पा देवी मन्दिर जीर्णोद्धार गरेर, जीर्णोद्धार पनि छैन, जीर्ण अवस्थामा रहेको छ। यसमा संरक्षणको लागि कुनै पहल भएको छैन।